यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को एपिसोडको साथमा म परमेश्वरको वचनको सन्देश लिएर तपाईँको सामनेमा आएको छु। यो सन्देश पवित्र बाइबलमा आधारित सन्देश हो अनि म निश्चय छु हामीलाई प्रभुले यस सन्देशद्वारा आशिष दिनुहुनेछ। हामी अघि बढ्नभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रह 42 नम्बरबाट दुईवटा पद पढ्न चाहन्छु, 1 र 2 पद। यहाँ यसरी लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? म कहिले गएर परमेश्वरलाई भेटौँ? आजको हाम्रो पवित्र वचनको विषय हो प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना अथवा तृष्णा। येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना, a very strong longing to receive the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना, इच्छा, तृष्णा। र आज हामी यसै विषयमा मनन गर्न लागेका छौँ। तपाईँले समय निकालेर यो सन्देशलाई हेर्नुहोस्, सुन्नुहोस् र परमप्रभुबाट तपाईँले आशिष प्राप्त गर्नुहोस्। यहाँनिर हरिणको कुरा गरेको छ, जसलाई पुरानो अनुवादमा जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ। हरिण अथवा मृग जसले खोलाको पानीको तृष्णा गरेर पानी खोज्दै खोज्दै गइराखेको हुन्छ, जबसम्म उसले पानी भेट्दैन तबसम्म उसको सन्तुष्टि मेट्दैन। त्यही किसिमले भजनकारले यहाँ भनिराखेका छन् कि जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आज हामी प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना वा इच्छाको विषयमा मनन गर्न लागेका छौँ। यसलाई बडो गम्भीरतापूर्वक हामीले लिनुपर्ने हुन्छ, किनभने यो एउटा गम्भीर विषय छ। जब पनि तपाईँमा कुनै पनि कुरा प्राप्त गर्ने चाहना हुन्छ, इच्छा हुन्छ, तृष्णा हुन्छ, तब तपाईँ त्यसलाई प्राप्त गर्नको निम्ति आफ्नो सम्पूर्ण शक्ति खर्च गर्नुहुन्छ। आफ्नो सारा बुद्धि र सम्पत्ति पनि त्यसको लागि तपाईँले खर्चिनुहुन्छ। जुन कुरोलाई तपाईँले प्राप्त गर्नको निम्ति एकदमै उत्कट इच्छा गर्नुभएको छ, धेरै तृष्णा गर्नुहुन्छ, तब त्यसलाई प्राप्त गर्नका लागि तपाईँले हर सम्भव कोसिस गर्नुहुन्छ। भजन सङ्ग्रह 42 भजनकारले परमेश्वरलाई भेट्ने तीव्र इच्छा गरेको छ, लालसा गरेको छ, तृष्णा गरेको छ कि कहिले गएर म परमेश्वरलाई भेटौँ। कारण के थियो भनेदेखि यस समयमा भजनकारलाई परमेश्वरको मन्दिरमा जान वञ्चित गरिएको थियो। परमेश्वरलाई भेट्न ऊ जान सकेको थिएन। हुन त परमेश्वरलाई भेट्नका लागि कुनै मन्दिरमा, चर्चमा, गिर्जामा, मस्जिदमा, मन्दिरमा जानै पर्छ भन्ने कुरो छैन, तर पनि त्यो मन्दिर एउटा यस्तो ठाउँ हो जहाँ परमेश्वरका मानिसहरू भेला भएर परमेश्वरको नामलाई पुकारिरहेका हुन्छन् र उहाँको महिमा गरिराखेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र ममा परमेश्वरको मन्दिरमा पुग्ने, उहाँलाई भेट्ने, उहाँको महिमा गर्ने चाहना हुनुपर्छ, जसरी यो भजनकारमा रहेको छ। यस्तो अवस्थामा उनी जीवित परमेश्वरको निम्ति तिर्खाएका छन्। उनले भने, म कहिले गएर परमेश्वरलाई भेटौँ? के तपाईँ पनि आज परमेश्वरलाई भेट्न चाहनुहुन्छ? यो तपाईँको निम्ति प्रश्न हो। के तपाईँ पनि आज परमेश्वरलाई भजनकारले जस्तै गरी भेट्न चाहनुहुन्छ? तपाईँकोमा त्यो तृष्णा छ? तपाईँ तिर्खाउनु भएको छ?
यदि त्यसो भनेदेखि परमेश्वर प्राप्त हुन सक्नुहुन्छ, परमेश्वरलाई तपाईँले भेट्नुहुन्छ। तपाईँले तिर्खाउनु मात्रै पर्छ, तृष्णा मात्रै गर्नुपर्छ, गहिरो चाहना मात्रै तपाईँले गर्नुपर्छ, उत्कृष्ट चाहना तपाईँले गर्नुपर्छ अनि परमेश्वरलाई तपाईँले भेट्न सक्नुहुन्छ। आज हामी यसै विषयमा मनन गर्न लागेका छौँ र केही व्यक्तिहरूलाई मैले उदाहरणको रूपमा अगाडि सारेको छु, जुन व्यक्तिहरूको विषयमा बाइबलमा वर्णन गरिएको छ। अनि पहिलो व्यक्ति हुनुहुन्छ जसलाई मैले उदाहरण स्वरूप लिएको छु, त्यो व्यक्ति चाहिँ हो जक्कै। जक्कै भन्ने व्यक्ति। जक्कैमा येशूलाई प्राप्त गर्ने उत्कट चाहना थियो। जक्कै एउटा पुड्को मानिस हो, यो महसुल उठाउनेको हाकिम पनि हो अनि सायद मनपरी महसुल उठाउने भएको कारणले गर्दा उनलाई कसैले पनि मन पराउँदैनथे अनि उनको नाम भनेको उनलाई मानिसहरूले पापी जक्कै भनेर सम्बोधन गर्थे। तर जब जक्कैले सुन्यो कि प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर, तब ऊ एउटा नेभाराको रुखमा चढेर प्रभु येशू ख्रीष्टलाई हेर्नका लागि तम्सिएको छ। म लुका 19 अध्यायको 1 देखि 10 पदसम्म सरसर्ती पढ्छु। त्यहाँ यही जक्कैको विषयमा लेखिएको छ। येशू एरियोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कैस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए। उनी कर उठाउनेहरूका हाकिम थिए अनि धनी थिए भनेको छ, धनी पनि थिए। येशू को हुनुहुँदो रहेछ भनेर हेर्नका लागि तिनले इच्छा गरे, तिनी चाहन्थे। तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे अनि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर भन्नुभयो, ए जक्कैस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुन लाग्न गए। जक्कायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, उद्धार आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। मैले अघि नै तपाईँलाई भने, जक्कै एउटा महसुल उठाउने व्यक्ति थिए, तिनीहरूका पनि हाकिम थिए। जबरजस्ती लिनुपर्ने भन्दा बढी महसुल लिएर मानिसहरूलाई चिढाएका थिए अनि मानिसहरूले उनलाई पापी जक्कै भनेर भन्दथे। उनलाई त्यसरी उनीहरूले सम्बोधन गर्दथे। तर प्रभु येशू ख्रीष्ट जब जक्कैलाई भेट्नुभयो, उहाँले भेटेपछि, देखेपछि, त्यो रुखमा चढिरहेको देखेपछि जक्कैलाई भन्नुभयो, चाँडो तल ओर्लेर आऊ, आज म तिम्रो घरमा बस्नु परेको छ। अनि जक्कै ओर्लेर आए। प्रभु येशू जक्कैसँगै जानुभयो उसको घरमा अनि त्यहाँ गएर त्यो घरलाई आशिष दिनुभयो। अनि जब येशू त्यो जक्कैको घरमा आउनुभयो तब उहाँले भन्नुभयो कि आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। तपाईँको जीवनमा, तपाईँको घरमा यदि प्रभु येशू ख्रीष्ट अहिलेसम्म आउनु भएको छैन भने तपाईँले येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गर्न सक्नुहुन्छ।
बोलाउन सक्नुहुन्छ। जब उहाँ आउनुहुन्छ, मुक्ति र छुटकारा लिएर आउनुहुन्छ अनि तपाईँ र तपाईँको घरले, परिवारले पनि उद्धार पाउनेछ र मुक्ति पाउनेछ। जक्कैले येशूलाई प्राप्त गरिसकेपछि आफ्नो घरमा लगे, स्वागत गरे अनि जक्कैको घरले उद्धार पायो। पवित्र बाइबलमा एउटा पुस्तक छ, प्रेरितको पुस्तक, त्यसको 16 अध्यायको 31 पदमा पनि यस्तै घटना घटेको छ। के भएको छ भने लेखिएको छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँ र तपाईँका परिवारले उद्धार पाउनुहुनेछ। तपाईँले उद्धार पाउनुहुनेछ अनि तपाईँको परिवारले उद्धार पाउनुहुनेछ। आज यदि मलाई हेर्दै गर्नुभएका तपाईँ प्रियजन जसले प्रभु येशू ख्रीष्टलाई आज विश्वास गर्नुभएको छैन, उहाँलाई तपाईँले आफ्नो घरमा, आफ्नो जीवनमा निम्त्याउनु भएको छैन भनेदेखि तपाईँले पनि आफ्नो परिवारमा, जीवनमा निम्त्याउनुहोस्। तपाईँको उद्धार हुनेछ अनि तपाईँको साथमा तपाईँका परिवारका हरेक सदस्यले उद्धार पाउनेछन् अनि तपाईँद्वारा अरू धेरैले पनि उद्धार प्राप्त गर्ने छन्। अब मानिसहरूले जक्कैलाई पापी भनेर सम्बोधन गर्दैनन्, किनभने प्रभु येशू ख्रीष्टले जक्कैको पापलाई क्षमा गरिदिनु भएको छ। अब जक्कै धर्मी व्यक्ति भएको छ अनि स्वर्ग जानका लागि ऊ एकदमै तयार भएर रहेको छ। त्यो बाटो प्रभुले खोलिदिनु भएको छ। त्यो उद्धार प्रभु येशूले उसको घरमा र जीवनमा ल्याउनु भएको छ र येशूले पाप धोइदिनु भएको कारणले गर्दा जक्कैको पाप क्षमा भएको छ र घरको परिवारका सदस्यहरूको पनि पाप क्षमा भएको छ। आजको लागि मैले दोस्रो बुँदा ल्याएको छु। दोस्रो बुँदामा चाहिँ मार्था र मरियममा येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना। पहिलो बुँदामा चाहिँ जक्कैमा येशूलाई प्राप्त गर्ने उत्कट चाहना भनेर मैले ल्याएको थिएँ। दोस्रो बुँदामा चाहिँ मार्था र मरियममा प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना भनेर मैले ल्याएको छु। यसको निम्ति यूहन्ना 11 अध्यायको 3 पद, 17 पद, 21 पद, 25 पद, 32 पद र 43 अनि 44 पद म पढ्न लागेको छु। यो लामो खण्ड छ, त्यसले गर्दा बीचबीचबाट मैले केही पदहरू निकालेको छु। 3 पदमा यसरी लेखिएको छ, यी दुई दिदीहरूले येशूका यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। यो चाहिँ लाजरस बिरामी भएको बेलामा उनका दिदीहरूले येशूलाई समाचार पठाएको कुरा यहाँनिर अहिले हामीले पढ्यौँ। 17 पदमा जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थियो अनि उहाँले त्यो थाहा पाउनुभयो। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। 21 पदमा त्यो लेखिएको छ। 25 पदमा येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। 32 पदमा जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन् तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। भाइ बिरामी भएपछि उनीहरूले येशूलाई खबर पठाए, येशू झट्टै आउनुहुन्छ होला भनेर, तर येशू आउन ढिलो भयो। उहाँ आउनुहुँदाखेरि ती बिमारी परेका लाजरस मरे, तिनलाई मानिसहरूले लगेर चिहानमा गाडिदिए र येशू आउँदा 4 दिन भइसकेको थियो लाजरसलाई गाडेको पनि। अनि लाजरसको लास गनाउन थालिसकेको थियो। 4 दिनसम्म त लास गनाइहाल्छ, नगनाउने कुरो पनि छैन। अनि जब प्रभु येशूले सोध्नुभयो, तिमीहरूले उहाँलाई कहाँ राखेका छौ? उनका दिदीहरूले भने, प्रभु त्यो त अब त गनाउन पनि लागिसक्यो होला। अनि त्यो सही कुरा उनीहरूले गरेका थिए। तर यी दिदीबहिनीहरूको चाहनालाई हेर्नुहोस्।
दिदी मार्थाले पनि त्यही कुरा भनिन् कि प्रभु यदि तपाईँ यहाँ हुनुभएको भएदेखि हाम्रो भाइ लाजरस मर्ने थिएन। मरियमले पनि त्यही कुरो दोहोऱ्याएर भनिन्, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। तर प्रभु येशूले भन्नुभयो, कहाँ राखेका छौ? उहाँ त्यो चिहानको नजिक जानुभयो अनि बाइबलमा लेखेको छ उहाँ रुनुभयो। र यूहन्ना 11 अध्यायको 43 र 44 पदमा लेखेको छ, अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो र भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। मरियम र मार्थाको यदि येशूलाई प्राप्त गर्ने त्यो उत्कट इच्छा नभएको भएदेखि सायद प्रभु त्यहाँ आउनु हुने थिएन। तर उनीहरूमा त्यो उत्कट इच्छा भएको कारणले गर्दा, प्रभु येशूलाई प्राप्त गर्ने इच्छा भएको कारणले गर्दा येशू त्यहाँ आउनुभयो। अनि के भयो भनेदेखि प्रभु येशू त्यो चिहानको नजिकमा जानुभयो, त्यहाँ रुनुभयो, 35 पदमा लेखेको छ। त्यसपछि त्यो चिहानमा गाडिएको लाजरसलाई भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। 4 दिन भइसकेको थियो, तर लेखेको छ बाइबलमा हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरेकैमा त्यो मानिस लाजरस बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, यसलाई फुकाइदेऊ, यसको बन्धन खोलिदेऊ र यसलाई जान देऊ। प्रिय मित्रहरू, तपाईँ त्यस्तो कुनै बन्धनमा पर्नु भएको छ, त्यस्तो कुनै समस्यामा पर्नु भएको छ, येशूलाई पाउने तृष्णा तपाईँले गर्नुभयो, येशूलाई बोलाउनु भयो र येशू तपाईँकहाँ आउनुभयो भने जस्तो सुकै बन्धन, जस्तो सुकै प्रकारको समस्या तपाईँको जीवनमा किन नआओस्, प्रभु येशूले त्यसबाट तपाईँलाई छुटकारा दिनुहुन्छ। यहाँनिर मरेको मान्छे 4 दिन भइसकेको थियो, तर प्रभु येशूले भन्नुभयो बाहिर निस्के आइज, अनि त्यो लाजरस बाहिर निस्की आएको छ। बडो महत्त्वपूर्ण कुरा छ कि कसरी प्रभु येशूले एउटा मरेको मान्छे, गाडेर 4 दिन भइसकेको मान्छेलाई पनि जीवन दिनुभएको छ। लाजरस बिरामी परेको बेलामा उनीहरूले खबर पठाएका थिए, तर प्रभु येशू लाजरसलाई गाडिसकेपछि पनि 4 दिनपछि मात्रै उहाँ आउनुभयो। अनि उनीहरूले भन्न लागे, अब यो लाजरसको शरीर गनाउन लागिसकेको छ, तर त्यसको वास्ता प्रभु येशूले गर्नु भएन। उहाँले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। अनि लाजरस बाहिर निस्किआयो, मृतकबाट जीवित भएर आयो, जीवन प्रभु येशूले दिनुभयो अनि उनका दिदीहरूको हातमा सुम्पिदिनु भयो। प्रियहरू, जुनसुकै समस्यामा तपाईँ हुनुहुन्छ, तपाईँले याद गर्नुहोस्, प्रभु येशूलाई पाउने तपाईँले तृष्णा गर्नुभयो भने, लालसा गर्नुभयो भने, उत्कट इच्छा गर्नुभयो भने उहाँ तपाईँकोमा आउनुहुन्छ र तपाईँकोमा भएका सारा समस्याहरूबाट तपाईँलाई छुटकारा दिनुहुन्छ। त्यो समस्यामा तपाईँ डुबिरहनु पर्दैन। हामीलाई थाहा छ यी दिदीहरू कति धेरै रोइरहेका थिए अनि बाइबलमा लेखेको छ त्यही अध्यायमा कि मानिसहरू उनीहरूलाई सान्त्वना दिनका लागि आएका थिए, तरै पनि उनीहरूले उनीहरूलाई सान्त्वना भएको थिएन, सान्त्वना पाएका थिएनन्। तर जब प्रभु येशू आउनुभयो, उहाँले साँचो सान्त्वना दिनुभयो उनीहरूका भाइलाई मृत्युबाट जीवन दिएर। अनि त्यही काम प्रभुले तपाईँ र मेरो जीवनमा पनि गर्न सक्नुहुन्छ। यसरी यो महत्त्वपूर्ण कुरा हामीले बुझ्यौँ। पहिलो बुँदामा जक्कैले प्रभु येशूलाई पाउने उत्कट इच्छा गरेका, अनि दोस्रो बुँदामा चाहिँ मरियम र मार्थाले प्रभु येशूलाई प्राप्त गर्ने उत्कट इच्छा गरेको कुरो हामीले सुन्यौँ र बुझ्यौँ। अब आजको निम्ति मैले ल्याएको तेस्रो बुँदा अथवा अन्तिम बुँदा यो हो, कि पावलमा प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना। पावलमा बाइबलका धेरै पत्रीहरू पावलले लेखेका छन् अनि उनले आफैले लेखेको पत्री फिलिपीको पत्रीमा उनले यसो भनेका छन्। फिलिपीको 3 अध्यायको 7 र 8 पद, 10 पद र 12 पद म पढ्दैछु। 7 पदमा यसरी लेखिएको छ, जति कुरा मेरो निम्ति लाभदायक थिए ती सबै मैले ख्रीष्टको खातिर हानिको नै ठाने। साँच्चै भन्ने हो भने येशू ख्रीष्ट मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। येशूलाई प्राप्त गर्नका लागि पावल जो धेरै पढे लेखेका व्यक्ति थिए, विद्वान थिए, फिलोसफर थिए, उनले येशूलाई पाउने चाहना गरेका छन्, उत्कट चाहना, इच्छा गरेका छन्, तृष्णा गरेका छन्। र उनले के भन्छन् भनेदेखि संसारका सबै कुरालाई मैले घैमल सरह ठानेको छु, फोहोर सरह ठानेको छु र येशूलाई म प्राप्त गर्न चाहन्छु। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःखमा सहभागी हुन सकौँ। यो पावलको चाहना, उहाँको दुःख भोगमा सहभागी हुने चाहना छ। जसरी प्रभु येशू ख्रीष्टले दुःख सहनुभयो, कलवरीको क्रुसमा उहाँ टाँगिनु भयो, घन्टौँसम्म किलाको भरमा उहाँलाई झुन्ड्याइएको थियो, उहाँको शिरमा काँडाको मुकुट लगाइएको थियो, उहाँको कोखामा भालाले घोचेको थियो। त्यो दुःखको अनुभव गर्ने चाहना र इच्छा पावलमा रहेको हामी यहाँनिर पाउँछौँ। त्यो उत्कट इच्छा, येशूलाई प्राप्त गर्ने, उहाँ बौरी उठ्नु भएको शक्तिलाई प्राप्त गर्ने उत्कट चाहना पावलमा छ। र फिलिपी 3 अध्यायको 12 पदमा यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेछु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनु भयो। जुन उद्देश्यको लागि प्रभु येशूले पावललाई बोलाउनु भएको थियो, त्यो उद्देश्य प्राप्त गर्नका लागि पावलले उत्कट इच्छा र चाहना गरेको छ। अनि त्यो उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई प्राप्त गर्ने उद्देश्य। येशूको इच्छा थियो पावलले मलाई चिनोस्, म सँगसँगै हिँडोस्, मेरो विषयमा मानिसहरूलाई कुराहरू बताओस्, सुसमाचार प्रचार गरोस्, मण्डलीको स्थापना गरोस्। त्यो उद्देश्यले प्रभु येशूले पावललाई बोलाउनु भएको थियो। अनि पावलमा त्यो तृष्णा छ, त्यो चाहना छ, येशू ख्रीष्टलाई प्राप्त गर्ने चाहना। येशू ख्रीष्टलाई प्राप्त गर्नको निम्ति सबै कुराको नोक्सानी भोग्नका लागि पनि ऊ तयारी छ। संसारमा भएका सबै कुरा, ज्ञान बुद्धिदेखि लिएर सबै कुरालाई उसले घैमल सरह ठानेको छ, केवल येशू ख्रीष्टलाई प्राप्त गर्नको लागि। येशू ख्रीष्टलाई र उहाँको पुनरुत्थानलाई प्राप्त गर्ने प्रबल इच्छा, गहिरो तृष्णा पावलमा भएको कारणले गर्दा यो सबै उनले गरेर प्रभुलाई प्राप्त गर्नका लागि उनी अगाडि बढेका छन्। आज तपाईँले पनि प्रभु येशूलाई प्राप्त गर्ने चाहना गर्नुहुन्छ भने, इच्छा गर्नुहुन्छ भने, उत्कट चाहना तपाईँको छ भने प्रभु येशू तपाईँ कहाँ आउनुहुनेछ, तपाईँलाई भेट्नुहुनेछ। तपाईँको समस्याहरूबाट, रोग बिमारबाट, शैतानबाट सतावट पाएर तपाईँ अशान्तिमा हुनुहुन्छ भने अशान्तिहरूबाट प्रभुले तपाईँलाई छुटकारा दिनुहुनेछ। र आज हामीले मनन गर्यौँ प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना भन्ने विषयमा।
अनि मैले तीनवटा उदाहरण तपाईँलाई ल्याएँ तीनजना व्यक्तिहरूको विषयमा। पहिलो व्यक्ति जक्कै हो, जसले प्रभु येशूलाई प्राप्त गर्नका लागि अघि अघि दौडेर गएर नेभाराको रुखमा चढ्यो अनि येशूलाई देख्यो, येशूलाई भेट्यो, येशूलाई आफ्नो घरमा लग्यो। ऊ दौडेर अगाडि गएको कारण चाहिँ के भने ऊ पुड्को थियो अनि अरू सबैले छेली दिएका थिए। र तपाईँ र म पनि यदि पापले गर्दा, हामीले गरेका नराम्रो कामले गर्दा थिचेर हामी पुड्का भएका छौँ भनेदेखि प्रभु येशू ख्रीष्टलाई हेर्नका लागि त्यसले रोक्दैन, त्यो सबै प्रभु येशूले हटाइदिनुहुन्छ। यति मात्रै कि तपाईँको चाहना हुनुपर्छ, तृष्णा हुनुपर्छ, उत्कट इच्छा हुनुपर्छ। दोस्रो बुँदामा चाहिँ मार्था र मरियमले जसले प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने ठुलो इच्छा राखेका थिए, उत्कट चाहना राखेका थिए, उनीहरूले पनि प्रभु येशूलाई प्राप्त गरे। उनीहरूको जीवनमा प्रभुले आश्चर्य कर्म गर्नुभयो। उनीहरूको भाइ जो मरेर गाडिएको 4 दिन भएको थियो, प्रभु येशूले त्यो भाइ लाजरसलाई मृत्युबाट ब्युताउनु भयो अनि जीवितै दिदीबहिनीहरूको हातमा, दिदीहरूको हातमा सुम्पिदिनु भयो। आज तेस्रो बुँदामा हामीले हेर्दै थियौँ तेस्रो व्यक्ति जसको विषयमा मैले तपाईँलाई भने, त्यो चाहिँ पावल हो। पावलमा प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट इच्छा भएको कुरा हामीले मनन गऱ्यौँ, हेऱ्यौँ र यो कुरो जान्यौँ कि पावल आफैमा भएको सबै असल कुराहरूलाई पनि तुच्छ ठानेर, घैमल जस्तै, मैला जस्तै ठानेर प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्नका लागि, येशू ख्रीष्ट र उहाँको बौरी उठाएको शक्ति प्राप्त गर्नका लागि बडो जोडतोडको साथ अगाडि बढिरहेको हामीले देख्यौँ। अनि येशू ख्रीष्टलाई प्राप्त गरेर परमेश्वरको महिमा पनि उनले गरेका छन्। धेरैवटा पत्रीहरू पवित्र बाइबलमा पावलले लेखेका छन्, जुन पत्रीहरूद्वारा आज मण्डलीले हामीले आशिष प्राप्त गरिरहेका छौँ। र यसरी येशू ख्रीष्टलाई प्राप्त गर्ने उत्कट चाहना तपाईँले गर्नुभयो भने तपाईँले पनि त्यो आशिष पाउन सक्नुहुन्छ। आश्चर्यकर्म तपाईँको जीवनमा उहाँले आएर गर्न सक्नुहुन्छ। आजको लागि यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि पनि तपाईँलाई भेट्ने नै छु। तबसम्मको लागि म तपाईँबाट बिदा हुन चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।